भनिन्छ मान्छेको दुई पटक मृत्यु हुन्छ। एउटा मृत्यु जो शारीरिक हुन्छ, दोस्रो मृत्यु जुन स्मृतिमा हुन्छ। शारीरिक मृत्युलाई स्वीकार्नै परे पनि अक्सर मान्छे स्मृतिहरूमा बाँचिरहन चाहन्छन्। विवेक धेरै मानिसको स्मृतिमा बाँचिरहनेछन्। दर्शकवृन्द नमस्कार, राजधानी नेपालमा तपाईहरुलाई स्वागत छ। विवेक पङ्गेनी जो क्यान्सरसँग जुधिरहेका थिए, उहाँको मृत्यु भएको खबर हामीले प्राप्त गरेका छौँ र तपाईहरुलाई केही अपडेट राख्दैछौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ आजको हाम्रो यस अपडेटतर्फ। नजिक टाढा जहाँ भए पनि, दुश्मनै सारा भए पनि, कहिल्यै नघट्ने होस्, कहिल्यै नछुट्ने होस्, माया त माया होस्। हेमन्त शर्माको यो गीतसँग ठ्याक्कै मेल खाने एउटा प्रेमिल किस्सा थिए विवेक पङ्गेनी र सिर्जना सुवेदी। यो जोडीलाई देख्न साथ हरेकको मनमा एकदम राम्रो खालको प्रतिध्वनि निक्लिन्थ्यो, माया त माया होस्। जो शारीरिक दुनियाँसँग पल पल हारिरहेका थिए, उनीहरू नै प्रेमको अजम्बरी भाषा रच्दै थिए। त्यसैले त उनीहरूको त्यो अटुट सम्बन्ध घर घरको कथा बनेको थियो। यस्तो कथा जसले आदर्श प्रेमको वकालत गर्छ। आदर्श प्रेम अर्थात् जहाँ कुनै देहित आकर्षण हुँदैन, कुनै लेनदेन हुँदैन र नाफा नोक्सानको हिसाब हुँदैन, त्यस्तो निस्वार्थ प्रेम जसलाई केवल महसुस गर्न सकिन्छ। यस्तै प्रेमका उदाहरण थिए विवेक र सिर्जना। तर अब उनीहरू फेरि कहिल्यै एकसाथ देखिने छैनन्। क्यान्सरसँग जुधिरहेका विवेक पङ्गेनीको हालै मात्र निधन भयो। उनलाई चौथो स्टेजको ब्रेन क्यान्सर थियो र अमेरिकाको अस्पतालमा उपचार गराइरहेका थिए। विवेक सिर्जना कुनै सेलिब्रेटी जोडी थिएनन्, तर उनीहरूको निस्वार्थ प्रेम, त्याग र समर्पणले धेरैको हृदयमा बास पायो। खास गरी सिर्जना सुवेदी, जसले क्यान्सरग्रस्त पतिलाई कहिल्यै हिम्मत, हौसला र मायाको अभाव हुन दिइनन्। सम्भवतः हरेक रात सँगै छोटिँदै गएको पतिको जीवनलाई उनी सकेसम्म सहज र सौहार्दपूर्ण बनाउने प्रयासमा थिइन्। त्यसले त हर बखत अस्पतालको सौयामा लडिरहेका पतिलाई स्नेहपूर्वक स्याहार सुसार गर्ने, हौसला दिने, खेलाउने, घुमाउने गरिरहन्थिन् र त्यसैमा उनले आफ्नो खुसी र आकाङ्क्षाहरू पनि समाहित गरिन्। उनीहरूको यो प्रेम सम्बन्ध धेरैका लागि पाठ बनियो। अस्पतालमा छटपटाइरहेका कतिले उनीहरूबाट ऊर्जा र उत्साह लिए। दुःख र पीडामा बिलौना गरेर मात्र बसिरहनु पर्दैन भन्ने कुरा बुझे। सानोतिनो रोगसँग हिम्मतका साथ जुझ्नका लागि प्रेरणा बने। किनभने विवेक यस्तो रोगसँग जुधिरहेका थिए जसको पूर्ण उपचार चिकित्सा विज्ञानको वशमा थिएन। चौथो चरणको ब्रेन क्यान्सर आफैमा पीडादायी मात्र होइन, मृत्यु उन्मुख पनि थियो। एक दिन मर्नु त छँदै थियो, तर उचित स्याहार सुसार, माया र हौसलाले मृत्युको मिति धकेल्न सकिन्छ भन्नेमा उनीहरू दृढ थिए। जटिल रोगले थलिएका एक पतिलाई पीडाबाट मुक्त राख्न र बाँच्नका लागि आत्मविश्वास भरिरहन सिर्जनाले हरसम्भव प्रयास गरिरहन्। कहिल्यै थाकिनन्, कहिल्यै हारिनन्, कहिल्यै रोइनन्। उनको त्यही त्याग र समर्पणले सामाजिक सञ्जालमा करुणा र प्रेमको धुन गुन्जाइरह्यो। उनीहरूको फोटो भिडियो राखेर खास गरी टिकटक प्रयोगकर्ताहरूले समर्पित प्रेमको बखान गरिरहे। बर्दिया बडैया गाउँपालिका 5 राजापुर घर भएका विवेक 12 वर्ष अघि पूर्ण छात्रवृत्ति पाएर अध्ययनका लागि अमेरिका पुगेका थिए। उनी भौतिकशास्त्रमा PhD गर्दै थिए। यसको 5 वर्ष नबित्दै उनको आमाको निधन भयो। आमा पार्किन्सन्स रोगले थलित थिइन्। अक्सर बुढौलीमा सताउने यो समस्या एक न्युरोडिजेनेरेटिभ डिसअर्डर हो। आमाको निधनपछि विवेक नेपाल आए। काजक्रिया सकिए अनि अमेरिका फर्किने तयारीमा लागे। ठिक त्यही बेला उनले स्वास्थ्यमा पनि समस्या देखियो। उनी स्वास्थ्य परीक्षणका लागि अस्पताल गए। रिपोर्टले देखायो उनलाई क्यान्सर जस्तो रोगले सताइरहेको छ। उनलाई त्यसबेला ब्रेन ट्युमर भएको थाहा भयो, त्यो पनि चौथो स्टेजको। अब उनको अमेरिका उडान पढाइभन्दा उपचारका लागि केन्द्रित थियो। अमेरिकामा उनको उपचार सुरु भयो। दुई पटक शल्यक्रिया गरियो। त्यसबाट 70% ट्युमर निकालेर सम्भव भयो। बाँकी उपचारको लागि केमोथेरापी र रेडिएसन दिनुपर्ने भयो। पति थलिएपछि सिर्जना निरन्तर स्याहार सुसारमा लागिन् र त्यस क्षणमा कतिपय फोटो भिडियो सामाजिक सञ्जालमा खास गरी टिकटकमा राख्न थालिन्। एउटा शिथिल र रोगी जीवनसाथीका लागि सिर्जनाको जसरी आफूलाई समर्पित गरिरहन त्यसले धेरैको हृदयमा स्पर्श गरिदियो। अन्तत उनीहरू टिकटकमा आदर्श जोडीको रूपमा स्थापित भएका थिए। त्यसो त सिर्जना र विवेकको टिकटक यसअघि नै भाइरल हुने गरेको थियो। सिर्जनाले आफ्ना पति विवेकलाई नचाउने अभ्यास गराउँथिन् र त्यसैको भिडियो टिकटकमा राख्ने गर्थिन्। त्यसले सिर्जनालाई टिकटकमा बुढो नचाउने दिदी भनेर पनि सम्बोधन धेरैले गर्थे। उपचार क्रम चलिरहेकै थियो। पछिल्लो समय विवेकको स्वास्थ्य स्थिति क्रमशः नाजुक हुँदै गयो र उनलाई बचाउनका लागि गरिएका अनेक प्रयासहरू विफल बन्दै गयो। विवेकको निधनसँगै यतिबेला धेरैले सामाजिक सञ्जालमा दुःख व्यक्त गरिरहेका छन्। हास्य कलाकार मनोज गजुरेलले फेसबुकमा उनीहरूको फोटो राख्दै लेखेका छन्, हार्दिक श्रद्धाञ्जली विवेक पङ्गेनी, तपाईँ दुःखको अमर प्रेम युगौँसम्म सम्झिरहनेछन्। अर्को एक फेसबुक प्रयोगकर्ता लेख्छन्, पत्नी र प्रेम र पत्नी धर्ममा उत्तीर्ण भए पनि मृत्युकै जित भयो, किनकि मृत्यु परम सत्य हो तर अपनाउन अत्यन्तै कठिन छ। सिर्जनाले लैला मजनु मुना मदनले झैँ भन्ने प्रेम कहानी कोरेकी छन्। एक फेसबुक प्रयोगकर्ताले उनीहरूको फोटो राख्दै कामना गरेका छन्, अर्को जुनीमा पनि उहाँहरूकै मिलन होस्। भनिन्छ मान्छेको दुई पटक मृत्यु हुन्छ, एउटा मृत्यु जो शारीरिक हुन्छ, दोस्रो मृत्यु जुन स्मृतिमा हुन्छ। शारीरिक मृत्युलाई स्वीकार्नै परे पनि अक्सर मान्छे स्मृतिहरूमा बाँचिरहन चाहन्छन्। विवेक धेरै मानिसको स्मृतिमा बाँचिरहनेछन्। विवेक पङ्गेनीको निधन भएको छ आज र एकदम दुःखद खबर हो यो। एकदमै भाइरल भएको जोडी सिर्जना र विवेकको जोडी सुरुमा नाच्नलाई सिकाउँदै श्रीमानले नजानी नजानी भए पनि नाच्ने कोसिस गर्थे र त्यो भिडियो सामाजिक सञ्जालमा औधी मन पराइएको थियो। त्यस पछाडि बिरामी भए विवेक र क्यान्सरको अन्तिम अवस्था चौथो स्टेजमा थिए उनी र त्यस पछाडि उनको माया, प्रेम, आदर्श त्यो टिकटकमा भरिएको थियो। सबैले उहाँहरूप्रति एकदम सम्मान गर्नुहुन्थ्यो र उहाँहरूको प्रेमको उदाहरण पनि दिनुहुन्थ्यो। आज विवेक रहेनन्, त्यो कारणले हामी पनि विवेकको आत्माको शान्तिको कामना गर्छौँ। उहाँको आत्माले शान्ति पाओस् र सिर्जनादेखि लिएर अरू परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै आजको भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला यस्तै र फरक फरक भिडियोको लागि। हस् त आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेट्ने बाचाको साथ म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।
राजधानी नेपाल हेर्दै गर्नुहोला।